हेलो, नमस्कार, सेवारो। अनि
आज हामी बनाउँदैछौँ मोमो प्लस
मोमोको अचार।
सस।
अनि त्यसपछि चाहिँ यो हाम्रो प्लान चाहिँ के छ भने विशेष तिम्रो जन्मदिन, मेरो छोरीको बर्थडे।
म आफै भन्छु।
ल भन त तिमी पनि, तिमी कति वर्ष पुग्यौ के भन्दै त?
तपाईँले भनिसक्नुभयो।
बर्थडे त भने अरू।
म अब 10 वर्षको हुनेवाला छु।
10 वर्ष हुने होला हो। अनि बर्थडेको अवसरमा चाहिँ हामीले तिम्रो पापा, मम्मी, म अनि हामी सेलिब्रेसन गर्नेछौँ, तिनजना मात्र है त। यहाँ साथीहरू बोलाउनु पनि हुन्थ्यो तर
ठाउँ सानो।
साथी बोलाउनुको लागि चाहिँ हाम्रो एउटा मात्रै रुम छ नि त, त्यो भएको हुनाले चाहिँ हाम्रो सानो क्युट फ्यामिली मात्रै बर्थडे सेलिब्रेसन गर्न लागिरहेको छौँ। अब चाहिँ हामी मोमो बनाउन सुरु गर्छौँ है त। सुरुमा चाहिँ म अचार बनाउँछु, किनभने मैले टमाटर चाहिँ अघि नै पकाइसकेको छु होइन। अब त्यसलाई म के के हाल्छु अनि त्यसपछि हामी सुरु गर्नेछौँ है त। हाम्रो आउटफिट आज चाहिँ खै त, यो चाहिँ होइन, यो चाहिँ मैले बुनेको हो। पहिला म जब यहाँ आएको त्यसपछि काम थिएन नि त, मेरो स्कुल पनि थिएन, काम पनि थिएन।
तपाईँ सानो हुनुहुन्थ्यो?
अनि त्यसपछि मैले यही बुन्थेँ अनि यो पनि मैले आफै बुनेको हो है त। मनपर्छ? तिम्रो फेभरेट नि, कति मन परेको नि भगवान्। मैले चाहिँ अघि तपाईँहरूलाई भनिसकेको थिएँ कि मैले चाहिँ टमाटर चाहिँ पानीमा उसिनिसकेको छु भनेर। अनि टमाटर चाहिँ यो भयो। अनि मैले हाल्ने भनेको चाहिँ अब अलिकति हरियो धनियाँ अनि लसुन, अदुवा, प्याज, अनि यो तिल पनि हाल्छु। अनि यो चाहिँ के भन्छ यसलाई, टिमुर, यो पनि हाल्ने छु है त अचारमा चाहिँ। अनि हामीले अब जिरा, धनियाँ र मेथीको धुलो चाहिँ अघि दिउँसो नै मैले भुटेर पुरा मिक्सरमा मसिनो पिठो बनाइसकेको छु, हो त्यो धुलो पनि हाल्ने छु। अनि अहिले एकछिनमा देखाउँछु है त, म यहाँ रेडी गरिराखेको छु। ल है, मैले चाहिँ यहाँ मसिनो गरेर प्याज, अदुवा अनि के भन्छ लसुन पनि काटिसकेको छु। अनि मैले चाहिँ यहाँ रेडी गरिराखेको छु। हाम्रो चाहिँ यहाँ प्यान पनि रेडी भइसक्यो। यो चाहिँ अलिकति फोहोर देखेको छ, किनभने अघि मैले यसमै त्यो के पो टमाटर उसिनेको थिएँ नि त, त्यो भएर चाहिँ। अब म चाहिँ खासै धेरै तेल पनि हाल्दिनँ होइन, किनभने हामी खाने तिनजना मात्र हो नि त। अब हामी खाने तिनजना मात्र हो है, अनि धेरै बनाएर पनि के गर्ने हो, त्यही भएर चाहिँ मैले थोरै मात्रै बनाउन लागिरहेको छु। अचार त फेरि प्रायः श्रेयाले नै खाँदैनौ नि। मैले चाहिँ अब यहाँ तिल अनि टिमुर चाहिँ पिस्न आँटेको। मैले चाहिँ यो मिक्स मसला अघि दिउँसो नै सबै कुराहरू भुटेर होइन, जिरा, धनियाँ अनि मेथीको धुलो यहाँ यस्तरी मसिनो बनाएर राखिरहेको छु। मिक्स मसला होइन, कहिले त बिर्सिन्छ नि त। अनि अब चाहिँ म ल यहाँ हाम्रो पनि रेडी रेडी रातो रातो भइसक्यो है यतिको। अनि यसलाई टमाटर हालौँ। यसलाई चाहिँ एकछिन पकाउँछु होइन म अझै पनि। अनि यसलाई हल्का मसिनो बनाएर, बास्ना त मिठो मिठो आयो त हौ। यसलाई पिसिहालौँ है त। ल पिसिसकेको छु है त। अब म यसमा चाहिँ टमाटरहरू हाल्छु अनि मिक्स गर्छु, मिक्सर गर्छु है त। मैले चाहिँ यहाँ सबै मसलाको धुलो अनि खोर्सानी पनि, अब त्यति पिरो खानुहुन्न मेरो यहाँ चाहिँ, त्यही भएर अलिक कम हालेँ। श्रेयाले पनि धेरै पिरो खाँदैन। अनि नुन पनि हालिसकेँ। अब म अलिकति धनियाँ हाल्छु।
तपाईँले भने कि फुल?
मैले तिमीहरूले धेरै खाँदैनौ नि त, अनि त्यही भएर अब मिक्स गर्छु है त। अनि कागती पनि हाल्छु अनि मिक्स गर्छु। भयो। ल है, हाम्रो अचार चाहिँ यस्तो भइसकेको छ। अब यो चाहिँ म डेकोरेसनको लागि यसो त्यत्तिकै क्या हेर्दा राम्रो होस् भनेर चाहिँ यो राखिरहेको छु है। ल यस्तो भयो मोमोको अचार।
यो प्याजको पत्ता नै हाल्नु पर्यो। सायद म यो भिडियो चाहिँ एक्स्ट्रा हाल्छु होला, किनभने त्यो बर्थडेकै भिडियोसँग जोड्यो भने चाहिँ अलिकति भिडियो लामो हुन्छ जस्तो लाग्यो मलाई, होइन? लामो भिडियो हेर्नु त सबैजनालाई झ्याउ लाग्छ नि त। अब के अरे, चिनेको मान्छे हुँदा त अब झन् हेरौँ झन् हेरौँ जस्तो लाग्छ। अब हामी नचिनेको मान्छेको भिडियोहरू हेर्नु चाहिँ अलिकति झ्याउ नै लाग्छ होला जस्तो लाग्छ। धनियाँ। अनि म चाहिँ यो भिडियो चाहिँ सायद बेग्लै हाल्छु होला है त, बेग्लै अपलोड गर्नेछु। ल, अब म चाहिँ यो मोमोलाई मिक्स गर्न लागेको है त। यहाँनिर म बोल, अनि मैले चाहिँ यो चिकनको, यहाँ चाहिँ पोर्क पनि पाउँछ होइन, तर मैले चाहिँ चिकनको ल्याएको छु। पोर्कको पनि मिठो हुन्छ। अनि मैले चाहिँ खै यो, ओ नो, ल सबै हालिदिएँ है त साथीहरू। खाइसकिन्छ कि सकिँदैन, हामी तिनजना मात्र छौँ है। यसलाई चाहिँ साइड राख्नु पर्यो। अब मैले यसलाई हाल्ने भनेको चाहिँ प्याज कति हाल्नु? प्याज पनि खासै धेरै त नहालौँ होला। ल, निकै धेरै पो काटिहालेछु। यो चाहिँ के भन्छ, अदुवा र लसुन हो, सुकेको लसुन। मैले चाहिँ यो काटिराखेको छु। अब भरे एकछिनमा तेलमा झानेर हाल्ने हो। धनियाँ, धनियाँ पनि, धनियाँ र अर्को के भन्छ, हरियो प्याजको पत्ता हो है त। अनि अरे नि त, म चाहिँ अलिकति अजिना नै हाल्छु। अजिना चाहिँ धेरै नखानु भन्छन् होइन, हड्डी मकाउँछ यताउता भन्छन् नि त। अब अरू के के हाल्नु? मैले चाहिँ अलिकति मिट मसला नै हालिदिन्छु। यो चाहिँ चिकन मिट मसला रहेछ। अनि के छ अर्को? ए, एउटै पो रहेछ चिकन मसला, तर दुई खालको रहेछ है मसँग चाहिँ। अनि अब चाहिँ मोमोमा चाहिने मेन मसला भनेको मोमो मसला। यो भएन भने त भगवान्, मोमोको अर्थै भएन नि, होइन? अनि यो चाहिँ मैले अलिक धेरै हाल्छु। वाउ, यस्तो मिठो बास्ना छ यो मोमो मसलाको। ल, अब मैले एकछिनमा चाहिँ यो अदुवा र लसुन प्लस तेलमा अनि बेसार हालेर चाहिँ तपाईँहरूलाई देखाउँछु। अनि अब यति नै हो मैले हाल्ने भनेको चाहिँ। अनि यसमा चाहिँ आज मैले कहाँ पो गयो? ए अँ, नुन पनि त हाल्नै पऱ्यो नि, होइन? नुन हाल्छु मैले। कति हाल्नु? खासै धेरै नहालौँ होला, चर्को हुन्छ। ल, धेरै भयो कि अलिकति फालिदिनु पर्यो। अनि त्यहाँबाट चाहिँ मेथी अनि त्यसपछि धनियाँ र जिराको धुलो। वाउ, यस्तो मिठो बास्ना रहेछ, गजबै होला जस्तो छ। अब हामीले हाल्ने भनेको चाहिँ यति नै हो है त। यो मोमो मसला चाहिँ अलिक हालिदिनु पऱ्यो। यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। अनि यसलाई चाहिँ 1 घन्टा जस्तो राख्छु म। अनि त्यसपछि पिठो पनि मैले मुछेर राखिसकेको छु। पिठो चाहिँ त्यस्तो गिलो बनाउनु हुँदैन होइन, गिलो बनायो भने चाहिँ भरे अब पकाउँदा नि भाँडामै टाँसिहाल्ने, प्लस फुट्छ क्या गिलो पिठो बनायो भने चाहिँ। अनि हल्का साह्रो साह्रो बनाउनुपर्छ पिठोलाई चाहिँ, एकदम राम्रो लाग्छ मोमोको, एकदम राम्रो हुन्छ। अनि मोमोको लागि चाहिँ एकदम पर्फेक्ट हुनेछ पिठो चाहिँ, किनभने अलिक साह्रो साह्रो बनायो भने चाहिँ मोमोको लागि एकदम पर्फेक्ट हुनेछ है त। वाउ, यस्तो मिठो बास्ना रहेछ।
देखाउँछु है। मैले चाहिँ अरू केही नहालेको, भेजहरू चाहिँ केही पनि हालिनँ। त्यो बन्दाहरू हुन्छ नि, बन्दाकोपीहरू नि हाल्दा हुन्थ्यो होला, त मैले चाहिँ हालिनँ, मासुको मात्र बनाउनु पऱ्यो भनेर। अब हामी खाने धेरैजना पनि छैनौँ नि त, अनि त्यस्तो हालिरहनु जरुरत पनि छैन जस्तो लाग्यो। सायद नुन पनि लाग्यो होला। अब यसमा चाहिँ अलिकति एकैछिन म 1 घन्टा जस्तो राख्छु, अनि जब म मोमो बनाउन सुरु गर्छु अनि फेरि भिडियो रेकर्ड गर्नेछु है त। अब मैले यो भिडियो चाहिँ एक्स्ट्रा लगाउनु भयो है, मोमोको मात्र, मोमो कसरी बनाउने भनेर मात्र हो, किनभने त्यो छोरीको बर्थडेसँगै जोइन गर्यो भने चाहिँ भिडियो धेरै लामो हुने भएको हुनाले। तपाईँहरूले चाहिँ कसरी मोमो बनाउनुहुन्छ होइन, तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने चाहिँ र मलाई नै केही सेयर गर्नुहोला। अनि तपाईँहरूले चाहिँ मोमोमा के के हाल्नुहुन्छ होइन, यदि तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने चाहिँ कमेन्ट गर्नुहोस् होला है त। म चाहिँ सिम्पल, धेरै मसलाहरू पनि हाल्दिनँ, सिम्पल बनाएर खाने प्लानमा छु। को आएको हो साइडमा? ओ तिमी बिना बाँच्नु गाह्रो भयो। के गर्नु, टाइम पास गर्ने पऱ्यो। मलाई कसैले साथ दिँदैनन्। मेरो छोरी पनि पर पर भाग्दैछ, एक्लै गर्दैछु। एकैछिन है, म चाहिँ होइन यसमा तेल तताउनु पर्यो। प्रायः म चाहिँ सनफ्लावर तेल युज गर्ने गर्छु होइन, अनि सनफ्लावर तेल हाल्छु, अनि त्यसमा अलिकति अब यही रातो हुने गरी फ्राई गर्ने हो। अदुवा लसुनको मसिनो काटेको टुक्रा अनि हल्का बेसार हालेर चाहिँ यो किमामा ज्वाइँ पारेर 1 घन्टा जस्तो राख्ने हो। त्यसपछि रेडी मोमो किमा। यस्तो मिठो बास्ना आइरहेछ है। अब यसलाई हल्का रातो रातो बनाउनु पर्छ, अनि अलिकति बेसार हालिदिने। त्यतिकै काँचो बेसार हाल्यो भने चाहिँ गनाउँछ जस्तो लाग्छ क्या, अनि त्यही भएर चाहिँ मैले हल्का तेलमा फुराएर चाहिँ हाल्ने गर्छु सधैँ पनि। सबैजनाको आफ्नो मोमो बनाउने तरिका हुन्छ होइन, मैले बनाउने तरिका चाहिँ हो यस्तै हो है त। सिम्पल अनि मिठो। मोमो आफ्नो फेभरेट भएको हुनाले गर्दा मिठो नै लाग्छ, जे जस्तो भए पनि, नमिठो भए पनि खै मिठै जस्तो लाग्छ भनौँ न। अब यो चाहिँ हल्का रातो रातो भइसकेको छ। मैले चाहिँ अब यहाँ अलिकति बेसार पनि हाल्छु है, अनि यति जति बेसार हाल्नु पर्यो। अनि यति बेसार हालिसकेपछि चाहिँ अब मैले यसलाई यस्तै गरेर सिधै अघि मैले मुसेको किमामा हाल्ने। अनि यति गरेर चाहिँ अब म किमालाई मजाले मुस्छु है त। अब मैले चाहिँ यो किमालाई मजाले मुसेर अनि 1 घन्टा जस्तो राख्छु। अनि मजाले अब त्यो किमाको भित्रभित्र नुनहरू मजाले भिजिसकेको हुन्छ नि त। ल, मेरो चाहिँ अब किमा लगभग रेडी भइसक्यो। तपाईँहरूले चाहिँ कसरी किमा रेडी गर्नुहुन्छ भन्नुहोस् होला है त। मोमो चाहिँ होइन प्रायः मान्छेहरूले भन्नुहुन्छ कि अलिक झोलिलो भयो भने चाहिँ एकदम राम्रो हुन्छ, मिठो हुन्छ भन्नुहुन्छ। तर मेरो पनि कहिलेकाहीँ चाहिँ एकदम मजाको झोल बन्छ, कहिलेकाहीँ चाहिँ सुक्खा हुन्छ क्या, पानी पानी हुन्छ नि झोल झोल त्यो मोमोको डल्लाभित्र हो, त्यस्तो नै मिठो हुन्छ जस्तो लाग्छ है। ल है, रेडी भयो। अब खासै धेरै छैन नि त, हामी तिनजना त हो। अब म यसलाई चाहिँ यसमा होइन हौ अर्को बट्टामा राख्छु है। मसँग चाहिँ यो सानो बोल छ, म चाहिँ यसमा राख्ने हो। अनि यो ठुलो चाहिँ धोइहाल्नु पर्यो, ठिक्क अट्छ होला यो। ल अब म चाहिँ होइन तपाईँहरूलाई अहिले मोमो त्यो पोको पार्नु त राम्रो आउँदैन होइन, त्यति बेला चाहिँ जब मोमो पोको पार्छु त्यति बेला फेरि पनि भिडियो गर्छु है त। यस्तो भयो। अब यसलाई के अरे कभर गरेर चाहिँ फ्रिजमा राखिदिने हो। अब धन्दा गर्ने, त्यसपछि म मोमो पोको पार्नु सुरु गरिहाल्छु है त। अब चाहिँ मैले मोमो बेल्न लागिरहेको छु। मेरो पिठो चाहिँ यहाँ रहेको छ, अब किमा चाहिँ यहाँ छ। अनि त्यसपछि म चाहिँ यसमा राख्नेछु है त, यसमा राख्छु। अनि ल अब मोमो पोको पार्न सुरु गरौँ है त। हेलो साथीहरू, अब चाहिँ म के भन्छ मोमो पोको पार्न गइरहेको छु। के अरे मेरो पिठो चाहिँ गिलो भएछ क्या, मसँग पिठो पनि थिएन अरू। अनि अब दुःख सुख के अरे अलिक त गिलै भएछ, हेर्नुहोस् न, यस्तो यस्तो गिलो त हुँदैन नि त। अलिकति मोमोको लागि चाहिँ साह्रै पिठो बनाउनु पर्ने हुन्छ। त्यसो गऱ्यो भने चाहिँ मोमो बेल्न नि सजिलो हुन्छ। अनि के अरे मोमो अलिक साह्रो भयो भने चाहिँ के भन्छ पिठो अलिक साह्रो भयो भने चाहिँ भाँडामा नि नटाँसिने हुन्छ क्या। अहिले चाहिँ म एक्लै छु, अनि त्यही भएर चाहिँ म एक्लै बेल्दै अनि पोको पनि बनाउँछु है त मोमो। मोमो पोको पार्न त आउँदैन राम्रोसँग, तर पनि घरमै खानको लागि त केही हुन्न भनेर। अनि यो चाहिँ लाम्चो खालको बनाउनु पर्यो।
After when I see his body.
Momo राम्रो पोको पार्न चाहिँ आउँदैन है मलाई, जस अब खानुभयो भने भइहाल्यो नि भन्ने तरिकाले, जस मोमो हो भन्दा हो भन्ने जस्तो खालको मात्रै हुन्छ है त। ए यस्तै हो है, राम्रो बनाउन आउँदैन, यस्तो गर्नुपर्छ जस्तो। अब जस यसो गर्दा नि मोमो चाहिँ हल्का सेप चाहिँ आउँछ है त। मैले चाहिँ प्रायः यसरी नै गर्छु। यो जति बनाएँ त्यति जान्ने त हो रहेछ होइन, अब जति सिक्यो त्यति जान्ने त हो। किनभने पहिला मलाई त्यो डल्लो खालको मोमोको सेपहरू बनाउन आउँथेन क्या, अनि पछिबाट चाहिँ त्यही बनाउँदा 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 गरेर सिक्दा सिक्दा गरेर चाहिँ हल्का सेप बनाउन चाहिँ आउँछ। मलाई चाहिँ प्रायः डल्लोभन्दा लाम्चै मोमो मनपर्छ। त्यस्तो छिटो बनाउनु त आउँदैन है, ढिलो ढिलो। ल अहिले फेरि एकछिनमा देखाउँछु है त। कस्तो पिठो गिलो भएछ क्या, अघि नै भन्दै थिएँ है पिठो गिलो भएको राम्रो होइन भनेर। लास्टमा त पानी दिएर हालिहालेछु क्या, फेरि पिठो नि सकियो नि त, त्यही भएर। मोमो चाहिँ हो यस्तो भयो है, खास राम्रो बनाउनु त आउँदैन है। अब यस्तो भयो। अब चाहिँ म डल्लो खालको बनाउँछु है त। डल्लो खालको मोमो पहिला बनाउन आउँदैन थियो क्या, अनि पछिबाट फेरि मेरो हस्बेन्डले यसो भनेर बिस्तारो गरेर सिकाउँदा सिकाउँदा अनि पछि होस् कि नहोस् भनेर यसो ट्राई गर्दा गर्दा होइन, अब जति बेला मोमो बनाएँ त्यति बेला ट्राई गर्थेँ नि त। अनि अहिले चाहिँ हल्का सेप बनाउनु आउँछ। पर्फेक्ट त दुइटै आउँदैन, लाम्चो खालको नि आउँदैन, डल्लो खालको नि आउँदैन, तर यसो हल्का सेप चाहिँ बनाउनु आउँछ। अब म यहाँ तपाईँहरूलाई बनाएर देखाउँछु है त कस्तो आउँछ भनेर। म त ढिलो बनाउँछु, उहाँहरूले चाहिँ एकदम छिटो बनाउनुहुन्छ। यहाँ हेर्नु है त, यस्तो गर्ने रहेछ। यो गिलो पिठो भएर है उता चिप्लिसक्यो, यस्तो भयो है, कस्तो नदेखेको है। एक्लै बेल्दै डल्लो पार्दै मोमो खानु मेरो छोरीको चाहिँ एकदम फेभरेट हो, उसलाई चाहिँ एकदम मिठो लाग्छ। थुक्पा चाहिँ एकदम मनपर्छ मलाई। यस्तो भयो है त। यदि मोमो बनाउनु जान्ने मान्छेहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ नहाँस्नु होला है त। दुःख सुख काम चलाउ चाहिँ आउँछ भनौँ। म अहिले बनाइसकेपछि देखाउँछु है त। अब चाहिँ मैले फाइनल्ली होइन मोमो बनाइ पनि सकेको छु। अब हाम्रो यो मोमो चाहिँ बर्थडे पछि, विशेष यो चाहिँ अब मेरो छोरीलाई मनपर्ने भएको हुनाले गर्दा बनाएको हो। अनि यो मोमो चाहिँ अब बनाएर सकेँ, अब यत्तिकै राख्छु म अहिले। अनि भरे अब जब उसको बर्थडे सेलिब्रेसन हुन्छ, त्यसपछि हामी खानेछौँ है त। अब यो मोमो पकाएको यताउता हो, त्यो भिडियो चाहिँ अपलोड गर्दिनँ। अब चाहिँ मैले भिडियो यतिसम्म मात्रै बनाएँ त। अब हामी भरे बर्थडे सेलिब्रेसन पछि मोमो खान्छौँ, इन्जोय गर्छौँ है। अनि ल, सक्यो, अब चाहिँ पुरै सक्यो होइन। म चाहिँ हाम्रो मोमो कस्तो भयो, मैले कस्तो बनाएँ, म तपाईँहरूलाई देखाउँछु। अब के भन्छ, राम्रो मोमो बनाउनु त आउँदैन नि त। अनि र नि यसो मोमो खाउँ खाउँ लाग्दाखेरि तल तल मेट्ने चाहिँ भयो है। अब चाहिँ यस्तो भयो। अब म देखाउँछु ल। मोमो चाहिँ फाइनल्ली मैले बनाइसकेको छु। मोमो चाहिँ यस्तो भयो है। अब हामी मैले चाहिँ अघि पनि तपाईँहरूलाई भनिसकेको छु कि मैले यो मोमोहरू पकाएको भिडियो चाहिँ गर्दिनँ। अब हामी यो मोमो पकाएर एकैचोटि हाम्रो छोरीको बर्थडे सेलिब्रेसन पछि खानेछौँ है त। अब चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो यो मोमोको, यदि तपाईँहरूलाई चाहिँ केही जिज्ञासा छ भने चाहिँ केही सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है त। ल, अब हाम्रो यो भिडियोबाट चाहिँ बिदा माग्दै अर्को भिडियोमा पनि छिट्टै भेट्नेछौँ भन्दै बाई बाई सबैजनालाई, have a good day.